सबभन्दा राम्रो लागेको मलाई, अत्यन्तै राम्रो लागेको, जीवनको ठुलो उपलब्धि ठानेको मैले दुईवटा किताब, रुसको चाहिँ के भनेदेखि लियो टल्स्टोयको एना क्यारेनिना उपन्यास हो यो। त्यस्तै अमेरिकाको गन विथ the wind, यो किताबहरू अहिले पनि तपाईँको यो महाकालको किताब पसल देख्नु भएको छ कि छैन? त्यो किताबमा त्यहाँ पसलमा हेर्नुहोस्।
हजुर।
यी दुईटै किताब चाहिँ तपाईँको विश्व साहित्य हुन्, अति राम्रो, अत्यन्तै अत्यन्तै राम्रो। सौभाग्य कस्तो भयो भनेदेखि चाहिँ नि किताब त मैले 5 चोटि 6 चोटि पढिसकेको थिएँ।
उहुँ।
6वटा किताब मैले किनेरै पढेँ। अहिले मसित छैन, एउटै साथीहरूले लिएर गए। किताब हेरेपछि चाहिँ मस्कोमा गएको बेलामा सिनेमा पनि हेर्न पाएँ मैले,
उहुँ।
एना क्यारेनिना र गन विथ the विन्डको पनि सिनेमा हेरेँ मैले अमेरिकामा। अद्भुत किताब हुन् दुइटै। त्यसबाहेक त जासुसी किताबहरू, शरतचन्द्रका, हिन्दीका उहरू, रविन्द्रनाथ ठाकुरका धेरै किताब पढियो। तपाईँको बिरामी भएको बेलामा बाहेक अथवा विदेशमा गएको बेलामा बाहेक चाहिँ तपाईँको कलेजमा बिहान दिउँसो कलेजमा भयो, साँझ भात खाएपछि चाहिँ नि दुई घन्टा किताब। 90 वर्षसम्म तपाईँको यही नै चल्यो नि। किताबले मानिसको जीवनमा कतिको प्रभाव पार्न सक्छ, मलाई लाग्छ थोरै मानिस छन् जसको जीवनमा किताबले प्रभाव पार्छ, थोरै मानिस छन्।
उहुँ। हजुर।
तर मेरो जीवनमा किताबैले ममाथि प्रभाव पार्यो।
उहुँ।
सम्झेर हेर्दाखेरि धेरै धेरै पटक सम्झिन्छु म।
हजुर।
अब जुन बेलामा म पढ्न सक्दिनँ थिएँ, म 1.5 वर्षको छँदाखेरि मेरो पिताजी चाहिँ चन्द्र शमशेरका काम गर्नुहुन्थ्यो, हाकिम हुनुहुन्थ्यो।
उहुँ।
चन्द्र शमशेरले उनको कुनै कामको कारणले बम्बई पठाए। काम भन्नाको मतलब चन्द्र शमशेरसित बम्बईको एउटा पारसी सेठले 7 लाख रुपियाँ कर्जा लिए रहेछ।
उहुँ।
त्यो कर्जा उसले तिरेको थिएन। त्यो कर्जा असुल गर्न भनेर चाहिँ नि पिताजीलाई पठाए। मेरो मावली बनारस हो। पिताजीले हाम्रो परिवार सबैलाई लिएर चाहिँ पहिले बनारस जानुभयो। बनारस उहाँले छोड्नुभयो र म बम्बईमा गएर चाहिँ घर बन्दोबस्त गर्छु बस्नलाई, अनिखेरि चाहिँ आउनु भनेर पठाउनुभयो। त्यस बेलाको कुरा यो, म 1.5 वर्षको छु।
उहुँ।
यसरी चाहिँ माताजीले र मेरो ठुली आमाले भनेको कुरा यो। अब ठुली आमाले मलाई चाहिँ उहाँ विधवा हुनुहुन्थ्यो, काखमा लिएर उहाँले मलाई चाहिँ नि वाल्मीकि रामायणको चाहिँ प्रसिद्ध श्लोक एउटा सिकाउन थाल्नुभयो। अहिले पनि सम्झिन्छु म। त्यो एउटा श्लोक वाल्मीकि रामायणले लेखेको हुनाले त्यो 7 सर्ग 7 काण्ड रामायण त्यही श्लोकको आधारमा लेखिएको छ। महानिषाद प्रतिष्ठान्तम अरमस्ताप्त विषमा ग्रन्थ मिथिलादेकम अवधि काम मोहितम, त्यो श्लोक सुनाउनु भयो। ल मदन र भन्छ श्लोक, म भन्दिनँ, बोल्दिनँ। उहाँ रोजी बिहान पूजापाठ सिद्धियो, भोजन सिद्धियो, अनिखेरि चाहिँ मलाई काखमा लिएर सुनाउन थाल्नुभयो। मन नबोल्ने, बोल्ने बाबा आमा यही दुईवटा शब्द मात्रै। 3 महिनापछि एक दिन चाहिँ उहाँले बनाएको ठ्याम्मै पुरै श्लोक सुनाइदिन्छु मैले। आश्चर्य पर्नुभयो सबैजना। मदनले बोल्न थाल्यो, मैले पुरा श्लोक सुनाएको वाल्मीकि रामायणको पहिलो श्लोक हो। अब त्यो क्रम चल्दै रह्यो। त्यसपछि 9 वर्षको उमेरमा भगवद् गीताको दुईवटा श्लोक मैले चाहिँ 18औँ अध्यायको ईश्वर सर्वभूतानां धर्मशास्त्रप्रति रुचि बढायो। त्यो 1.5 वर्षको श्लोकले 9 वर्षको उमेरको श्लोकले थोरै मान्छेमा त्यो हुन्छ। म आफू चाहिँ ईश्वरमाथि विश्वास गर्दिनँ। म पशुपतिनाथको मन्दिरमा म नगएको 8-9 वर्ष भयो होला। मेरी माताजी 14 सालमा नागपञ्चमीको दिन उहाँको अवसान भयो।
अहँ।
हामीले आर्यघाट लगेका थियौँ। उहाँको अवसान चाहिँ अब चाहिँ के भनेदेखि 10-15 मिनटभन्दा बढ्ता जीवन छैन भनेर थाहा पाएँ। म त्यति चाहिँ त म गर्दथेँ, आफूलाई थाहा थियो, मलाई उपचार गर्दथेँ म।
हजुर।
साह्रै पीडा भएर चाहिँ म चाहिँ भित्र गएँ। पशुपतिको दर्शन गर्न होइन, त्यो मन्दिरको बनावट,
उहुँ।
त्यसको कल्चरल चाहिँ के भनेदेखि ब्युटी, त्यो हेरेर मनलाई शान्त पार्न भने चाहिँ त्यहाँ गएँ। 3 चोटि फन्का लगाएँ। मन भित्रभित्र छातीभित्र रोइराखेको थियो। बाहिर हेरेँ, आनन्द भयो, फर्केर आएँ। मेरो ठुलो दिदी र मेरो दिदीले चाहिँ माताजीलाई कोठाबाट बाहिर निकाले। तुलसी मठको सामने चाहिँ त्यहाँ जौ गोबर लिपेर जौ छरेर सुकुट ओछ्याएर त्यहाँ चाहिँ राखे। त्यहाँ राखेपछि उहाँको जीवन अन्त्य भयो। त्यसपछि पनि म 2-3 चोटि पशुपति गएँ, किनभनेदेखि मेरी देवीजी चाहिँ के भनेदेखि चाहिँ उसलाई ईश्वरमाथि आस्था छ।
उहुँ।
बिहान 4:30 बजी उठ्छ चाहिँ नुहाइधुवाइ गरेर चाहिँ ऊ चाहिँ केही कोठामा चाहिँ पूजा कोठा छ, त्यहाँ पूजा गर्दछ। म कहिले पनि उसलाई चाहिँ के भन्छ कि ईश्वरमाथि विश्वास नगर भनेर भन्दिनँ।
उहुँ।
म विश्वास गर्दिनँ। किताब पढ्नेलाई तपाईँले कसरी छनौट गर्नुहुन्छ? आँखाले छनौट गर्छ।
अहँ।
किताब हेर्दाखेरि नै थाहा हुन्छ यो गहकिलो छ कि छैन, र शीर्षकले गहकिलो छ कि छैन भन्ने बताउँछ। अनि त्यहाँबाट किताब लिएर पढ्न थालिन्छ। त्यो विज्ञानको किताब होस्, इतिहासको किताब होस्, उपन्यास होस्, कविता होस्। कविता चाहिँ तपाईँको चाहिँ संस्कृत कवितामा त धेरै धेरै नै राम्रो छ मेरो।
हजुर।
नेपाली कविता म पढ्दै पढ्दिनँ, अहिलेसम्म पनि पढेको छु।
अहँ।
मैले जीवनमा नलेखेको कविता चाहिँ कुनै पनि छैन, कुनै पनि कविता मैले लेखेकै छैन आजसम्म।
अहँ।
गद्य साहित्यमा मेरो रुचि त त्यसैबाट हेर्नुहोस्, मैले असत्य बोले होइन, तर सत्यमा पनि चाहिँ तपाईँको चाहिँ नि अनुमानको आधार छ।
उहुँ।
2 वर्ष अगाडि यस्तै कुरा उठ्यो, लेख्ने मान्छेले तपाईँले अहिलेसम्म कति शब्द लेख्नु होला भन्ने कुरा उठाए। अब मैले लेख्न थालेको 2014 सालदेखि नियमित, बिरामी भएको बेलामा, विदेश गएको बेलामा बाहेक चाहिँ नि नियमित लेख्न थालेको सबै हिसाब गर्दाखेरि त्योभन्दा पहिलेको डायरीहरूमा लेखेँ। त्यो तल डायरी छन् मेरा,
उम्।
त्यो सबै गर्दाखेरि मोटामोटी हिसाब गर्दाखेरि 2 करोड 40 लाख शब्द लेखेको छु मैले। 2 करोड 40 लाख शब्द लेख्ने नेपाली चाहिँ कोही पनि छैन। अचम्म लाग्छ। बनारसमा एउटा ठुलो मठमा म र मेरो साथी गएका थियौँ।
रामनामी मठ थियो त्यो। त्यहाँको साधु मठाधीशले भन्यो हामीहरूलाई, हेर बाबु, बनारसको धेरै ठुलो चाहिँ महत्त्वपूर्ण मन्दिर हो यो मेरो, किनभनेदेखि यहाँ राम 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 भन्ने दुई अक्षरको शब्द 1.25 करोड शब्द लेखेर यहाँ गाडिराखेको छ। बनारसमा 1.25 करोड राम लेख्ने कोही पनि छैन। त्यो भनेको छु मैले। 2 करोड 40 लाख शब्दको चाहिँ आफ्नो हिसाब झिकेँ मैले। यस्तै हुँदो रहेछ जीवन। 69 सालमा मेरो पत्रकारिता जीवन बारेमा किताब निस्किन्छ, नलेखिकन बस्न सकिँदैन। अब अर्को केमा लेख्नु विचार गर्दैछु।
हजुर।
त्यही हो।